अपराधका विभिन्न शैलीमध्ये नेपालमा भएका केही घटना निकै आततायी प्रकारका पनि रहेका छन्। बालकको अपहरणपछि हत्या, त्यो पनि बर्बरताका साथ गरिएका यस्ता तीन घटना चर्चामा थिए। कुरा हो 2075 सालको उपत्यकाका दुई र मधेसको एउटा घटना निकै कहाली लाग्दो थियो। काठमाडौँको काँडाघारीबाट अपहरण गरेर हत्या गरिएका बालक निशान खड्काको हत्याको मुख्य कारण पैसा नै भएको पाइएको थियो। अपहरणमा संलग्न अजय र गोपाल दुवैको प्रहरीको इन्काउन्टरमा मृत्यु भइसकेको हुनाले चमेलीसँग उनीहरूले अन्तिम डिल गरेको 40 लाख लिने प्रयत्न समेत नगरिकन किन निशानको हत्या गरे भन्ने बारे चाहिँ प्रश्न उठेको थियो। अपहरणकारीले फिरौती मागे तर त्यो फिरौती प्राप्त गर्ने प्रयास गर्दै गरेनन्। अनि फिरौती रकम डिल भएको केही बेरमै निशानलाई किन क्रूरतापूर्वक हत्या गरे भन्ने तथ्य अब खुल्ने छैन, किनकि अपहरणकारीको इहलीला समाप्त भइसकेको थियो। सिन्धुपाल्चोक स्थायी घर भएर काँडाघारीमा होटल सञ्चालन गर्दै आएकी चमेली खड्कासँग सिन्धुपाल्चोकका गोपाल तामाङ र नुवाकोटका अजय तामाङको पुरानै चिनजान थियो। मजदुरी गर्ने अजय र गोपाल चमेलीको होटलको नियमित ग्राहक पनि थिए। लामो समयदेखि ग्राहकको रूपमा होटलमा आउँदा जाँदा चमेलीको आर्थिक स्रोतबारे उनीहरू जानकार थिए। चमेलीको आर्थिक अवस्थाबारे जानकार अजय र गोपालले अपरिचित नम्बरबाट चमेलीलाई फोन गरेर छोरा अपहरण गरेको र छोरा सकुशल फिर्ता पाउनका लागि 2 करोड फिरौती चाहिने माग गरेका थिए। निशानकी आमा चमेली खड्काले प्रहरी कन्ट्रोल 100मा फोन गरेर प्रहरीलाई सूचना समेत दिन नभ्याउँदै पहिलो कल गरेको करिब 2 मिनटपछि अर्को फोन गरेर उनीहरूले भनेका थिए, 2 करोड नभए 40 लाख दिए पनि छोरा छाडिदिन्छौ। निशानको अपराध र हत्या प्रकरणको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूका अनुसार यसबाट अजय र गोपाल चमेलीले चाहेमा कम्तीमा 40 लाखको जोहो गर्न सक्नेमा विश्वस्त थिए भन्ने कुरा पुष्टि भएको थियो। त्यसले 2 करोडबाट डिल सुरु गरेका अजय र गोपालले दोस्रो फोनमै चमेलीलाई 40 लाख दिए हुन्छ भनेका थिए। घटनाको अनुसन्धानमा संलग्न एक सुरक्षा अधिकारीले भनेका थिए, चमेली खड्कालाई अप्ठ्यारोमा पारेर कम्तीमा 40 लाख फिरौती लिन सकिनेमा उनीहरू कन्फिडेन्ट नै भएको देखिन्थ्यो। सिन्धुपाल्चोकको ज्यामिरे स्थित स्थायी घर भएका चमेलीको श्रीमान गणेश खड्का वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया बस्न थालेको 3 वर्ष भइसकेको थियो। 3 वर्षको अवधिमा गणेशले करिब 10 लाख रुपैयाँ पठाएका थिए। त्यो पैसा चमेलीसँगै थियो। चमेली र गणेशले काठमाडौँको मूलपानीमा 3 आना जग्गा समेत किनेका थिए। त्यो जग्गा बिक्री गर्दा 10 लाख रुपैयाँ आनाको दरले कम्तीमा 30 लाख रुपैयाँ आउने थियो। चमेलीले गोपाल तामाङलाई खाजा खान आफ्नो होटलमा आउँदा 4 आना जति राम्रो जग्गा भएमा खबर गर्न समेत भनेकी थिइन्। मूलपानीको जग्गा बिक्री गरेर केही पैसा थपेर भक्तपुर स्थित 4 आना जग्गा किन्ने चमेलीको योजना थाहा पाएपछि गोपालले उक्त कुरा अजयसँग सेयर गरेका थिए। अजय र गोपालले फिरौतीको रूपमा त्यही 40 लाख फुत्काउन पनि खोजेका थिए, तर त्यो 40 लाख प्राप्त गर्ने अनेक बाटाहरू बन्द गरेर किन निशानको घाँटी निमोठे त? प्रहरीले निशानको शव गाडेको अवस्थामा फेला पारेको थियो। त्यसपछि भने उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले इन्काउन्टर गरेर दुवैलाई मारिदियो। यो घटना निकै लामो समयसम्म चर्चामा रह्यो। इन्काउन्टरबारे प्रश्न पनि उठाइयो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी प्रमुख रहेका सर्वेन्द्र खनालले यसबारेको प्रश्नोक्ति पनि दिएका थिए। यसैगरी उपत्यकाको अर्को बालक अपहरण र हत्याको घटना सोही वर्ष चर्चामा रहेको थियो। काठमाडौँको गोङ्गभूमा 8 वर्षीय बालकको अपहरणपछि हत्या भएको थियो। बेपत्ता भएको 2 दिनपछि बालक प्रयास कुँवरको अपहरणपछि हत्या भएको त्यतिबेला बुझिएको थियो। बुबा प्रवीणले सञ्चालन गरेको स्वस्तिका त्रिवेणी गेस्ट हाउसबाट बेपत्ता भएका उनको खोजीमा व्यापक प्रहरी परिचालित भएका थिए, तर झोलामा पोको पारेको अवस्थामा उनको शव भेटियो। प्रहरीले घटनामा संलग्न भएको आरोपमा स्याङ्जाका महेन्द्र एसकेलाई पक्राउ गरी कारबाही गरेको थियो। उनी होटल सञ्चालकका ड्राइभर थिए। एक महिना अघिबाट मात्रै उनी प्रवीणको होटलमा काम गर्न थालेका थिए। बालकको अपहरणपछि उनले फिरौती वा अन्य कुनै माग राखेका थिएनन्। प्रहरी स्रोतका अनुसार मालिकले निकालिदिन्छु भनेर पटक पटक गाली र धम्की दिएपछि अपहरण गरेको एसकेले प्रारम्भिक बयान दिएका थिए। प्रयास टाउन प्लानिङको वेलमेन्ट इन्टरनेसनल स्कुलमा कक्षा 1मा अध्ययनरत थिए। मध्य प्रदेशको रौतहट 12 वर्षीय बालकको अपहरणपछि हत्या गरेको अभियोगमा वडा अध्यक्षसहित 7 जना पक्राउ परेका थिए। कटहरिया नगरपालिका 9 डुमरियाबाट अपहरित दिलीप शाहका 12 वर्षीय छोरा शनि देवल भन्ने युवराज शाहको हत्या गरेर फालिएको अवस्थामा शव फेला परेको थियो। आफ्नै घरमा दुई दिदीको बीचमा सुतिरहेका शाहलाई छिमेकी वडाध्यक्ष रामज्ञा राय यादवको योजनामा अपहरणपछि हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको थियो। वडाध्यक्ष यादवका छोरा शक्ति यादव, वृन्दावन नगरपालिकाको आकर पाथर टोलका रवि पटेल र विनोद पटेलको बयानबाट बालक अपहरण र हत्याको योजना वडाध्यक्षले नै बनाएको खुलेको थियो। बालकको अपहरणसँगै काकाका छोरा निरञ्जन जयसवालले प्रयोग गर्ने मोबाइल समेत अपहरणकारीले लगेका थिए। सोही मोबाइलबाट अपहरणको करिब 12 घण्टापछि अपहरित बालकका पिता दिलीप शाहको मोबाइलमा फोन गरी अपहरणकारीले 1 करोड रुपैयाँ फिरौती माग गरेको थियो। आफूहरू त्यति तिर्न नसक्ने बताएपछि करिब 2 घण्टाको पटक पटकको वार्तालापपछि 5 लाख रुपैयाँमा बालकले अपहरण मुक्त गर्ने मोटामोटी डिल भइसकेको थियो। अपहरणकारीले 2 घण्टापछि पैसा लिएर कुन ठाउँमा पुग्ने भन्ने बताएर सम्पर्कविहीन भएका थिए। वडाध्यक्ष यादवका भाइ रामबालक यादवले अपहरित बालकका काका ओमप्रकाश जयसवालको मोबाइलमा फोन गरेर आफ्नै भतिजहरूले बालक अपहरण गरेको र बालकलाई फिर्ता गराउन आफू तयार रहेको बताएपछि अपहरित बालकका काका ओमप्रकाशले इलाका प्रहरी कार्यालय गरुडालाई खबर गरेका थिए। वडाध्यक्षका भाइ रामबालक यादवलाई ओमप्रकाशले बोलाएर इलाका प्रहरी कार्यालय गरुडालाई समेत साथमा लिई यादवले देखाएको ठाउँमा प्रहरी टोली पुगेको थियो। गरुडा नगरपालिका 4 को वडा कार्यालय नजिकैको घरमा अपहरणकारीहरू सुतेको भनेपछि प्रहरीले उक्त घरलाई घेरा हालेको थियो। घेरा हालेर घर सर्च गर्दा स्थानीय रामधेनी शाह बानियाको घरबाट वडाध्यक्ष सहित यादवका छोरा शक्ति यादव, वृन्दावन नगरपालिका आकरपाथर टोलका रवि पटेल र विनोद पटेललाई प्रहरीले नियन्त्रणमा लिन सफल पनि भयो। पक्राउपछि तिनैजनाले बालकलाई गोली हानी हत्या गरेर फालेको स्वीकार समेत गरेका थिए। पक्राउ परेका तिनैजनाले अपहरण र हत्यामा 7 जनाको संलग्नता रहेको स्वीकार पनि गरेका थिए। बयानको आधारमा डुमरियाकै प्रवीण यादव, सुनिल यादव र वडाध्यक्ष राम अज्ञाय राय यादव पक्राउ परेका थिए। अपहरणकारीहरूले 20 दिनदेखि बालकको रेकी गरेको स्वीकार गरेका थिए। बालकलाई अपहरण गरी दिनभर बागमतीको एकान्त कुनामा राखेको र प्रहरीले पर्सा, बारा, रौतहट र सर्लाहीका सम्पूर्ण युनिट सक्रिय भएर अपहरणकारीको खोजीमा जुटेपछि डराएका अपहरणकारीहरूले बालकको टाउकोमा गोली प्रहार गरी हत्या गरेर सुरक्षित हुन खोजेका थिए। अपहरणकारीहरूले देखाएकै ठाउँ गढीमाई नगरपालिका वडा नम्बर 5 बलुवा मदनपुर टोल नजिक बागमती नदीमा लगाइएको तटबन्धको छेउबाट प्रहरीले बालकको शव बरामद गरेको थियो। अपहरण पश्चात बालकको हत्या गरिएपछि गाउँ नै शोकमा डुबेको थियो। बालक मातापिताका केवल एक्ला छोरा थिए। दुई छोरीपछि जन्मिएको बालकलाई भविष्यमा डाक्टर बनाउने सपना आमा बुबाले देखेका थिए। बालकका बुबा दिलीप आफै अहेब र आमा बबिता शाह गाउँकै स्वास्थ्य चौकीमा सरकारी अनमी थिए। दुवैजनाले आफ्ना दुई छोरी र छोरालाई डाक्टर बनाउनका लागि नेपाल प्रहरी स्कुल गरुडामा पढाइरहेका पनि थिए। यो एकै वर्ष भएका 3 बालक अपहरण र हत्याको कहाली लाग्दो कथा हो।